जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारले एक्सन ओरिएन्टेड भएर काम सुरु गरेको छ। आजको मन्त्रीपरिषदको पहिलो निर्णयहरू बाहिर आइसकेको छ र मन्त्रीहरूले पनि आज आफ्नो मार्गचित्र प्रस्तुत गरेका छन्। तीनजना मन्त्री देशले पायो आज नयाँ अनुहार। आशा छ, विश्वास छ, तिनैजनाले देशको लागि काम गर्नुपर्छ। रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्यालजी, तपाईँहरू देशको मन्त्री बन्नुहोस्, जनताको मन्त्री बन्नुहोस् र नाम कमाउनुहोस्, वा वा भन्ने गरी एक्सन ओरिएन्टेड मन्त्रीको रूपमा काम गर्नुहोस्। आज हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। एकजना प्रोफेसर डाक्टर प्रेम शर्माजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। अर्का हुनुहुन्छ राजनीतिक विश्लेषक अनुभवी व्यक्तित्व रञ्जन खनालजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
सरकार बन्यो, तपाईँ खुसी हुनुहुन्छ बेखुसी?
खुसी छु।
किन खुसी हुनुहुन्छ? 1 2 3 कारण।
यो भ्याकुम थियो, शून्यता थियो र विगतका असल शासनको अभाव थियो, दण्डहीनता थियो, अनि शासनमा विधिको शासनको अभाव थियो अथवा दुर्बलता थियो। त्यस्तो अवस्थामा नयाँ जोस जाँगरको एजेन्डालाई कार्यान्वयन गर्नको लागि अत्यन्त विगतमा अनुभवले खारिएका व्यक्तिहरूको एउटा सहकार्यमा अवसरलाई सदुपयोग गर्नको लागि, अनुभवलाई व्यवहारमा फेरि उतार्नलाई केही मन्त्रीमण्डलहरू देखा परेका छन्।
केही मन्त्रीहरू आए होइन, नयाँ अनुहार आयो नि त होइन मन्त्रीबाट तपाईँको आशा छ?
भने हामी आशा गरौँ परिवर्तनको श्रृङ्खला सुरुवात भएको छ, अब अगाडि राम्रै तरिकाले जान्छ भन्ने आशावादी छु।
प्रधानमन्त्री सुशीला कार्कीले यो देशको छ नि अहिलेको अवस्थालाई छ नि राम्रोसँग बुझ्नु त भएको छ होइन?
बेस गरी
उहाँ सबै कुरामा पोख्त व्यक्ति हो, कानुनी ब्याकग्राउन्डबाट आउनुभयो, प्रधान न्यायाधीश बन्नुभयो, अहिले हाम्रो देशको पहिलो महिला प्रधानमन्त्री
हो, जननी,
पहिलो पटक नेपालमा महिला प्रधानमन्त्री भयो।
आवश्यकताको जननी।
प्रेमजी, मैले त बारम्बार भनेको थिएँ 2 वर्षदेखि सार्वजनिक मञ्चमा बसमा हाम्रो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ भनेर।
पुरा भयो नि,
पुरा भयो। तर जनताको आशा धेरै छ नि प्रेमजी।
पक्कै
त्यो आशा पुरा गर्न सकिन्छ अहिलेको साधन स्रोतले?
अब तपाईँले भन्नुभयो सबै कुराको पोख्त भन्नुभयो, तर सुशीला वर्तमान प्रधानमन्त्री उहाँको चाहिँ न्यायिक क्षेत्रको परिपक्वता अनुभव राम्रो छ, पृष्ठभूमि उहाँमा कुनै त्यस्ता गुनासाहरू उहाँको विपक्षमा गुनासा देखेको व्यक्ति त होइन। तर राजनीतिक मामलाको क्षेत्रमा भन्ने हो भने उहाँहरूको जस्तो चुनौती नभएको, अब कालोकोट लाएर अधिवक्ता अथवा बहस बाहिर गर्ने व्यक्तिहरूको पक्षमा फैसला भयो भने विपक्षमा भयो भने सबैले जित्ने पक्षकै हुन्थे भने त्यस्तो क्षेत्रबाट कुरा हो। उहाँ सफ्ट कर्नरको मान्छे हो। त्यसो हुँदाखेरिमा हार्ड लाइनरको भनेको क्षेत्र भनेको के हो भने राजनीति चरित्र हो। राजनीतिक चरित्रलाई साम्य गराउन र पद्धतिमा प्रणालीमा अगाडि लैजानको लागि अलिक चुनौती बढी छन्।
रञ्जनजी, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, तपाईँले सोच्नु भएको थियो?
होइन, हामीले के सोचेका थियौँ भने हेर्नुहोस् है, 6-7 महिना अगाडिदेखि हामीले त पहिला दलहरूलाई र दलको नेतृत्वलाई सच्चिनलाई आग्रह गरिरहेको थियौँ नि। हामी के चाहन्थ्यौँ भने द्वन्द्व नहोस्, किन अगाडिको द्वन्द्वको सम्बोधनै भइसकेका छैन, फेरि द्वन्द्व नहोस् हामीले चाहिरहेको थियौँ। हामीले सचिनलाई आग्रह गरिराखेका थियौँ, यो कुशासन हो, सुशासन देऊ भनेर हामीले दलहरूलाई आग्रह गरिरहेको थियौँ र दलको दोस्रो तहका नेताहरूलाई तिम्रो नेतृत्वको विरुद्धमा विद्रोह गर, सुशासन देऊ देशलाई भनेको थियौँ, भ्रष्टाचारलाई हटाऊ भनेर भनेका थियौँ।
तर यो भयो भएन। र नागरिक विद्रोह कसरी हुन्छ? अहिले त दुई तिहाईको सरकार हो भनेर दम्ब गर्न भ्याए के। अनि हामीले भन्ने गरेका थियौँ, हेर्नुहोस्, हामीले विभिन्न सामाजिक मानकहरूलाई नापेर, हामी त मापन यन्त्र हो नि, यो समाजमा बस्छौँ हामी। युवाहरूको चाहना के छ, तपाईँहरूको चाहना के छ? आज तपाईँ हेर्नुहोस् त, दिनको 20 घन्टा खटिराखेको छ ऋषि धमला, तर जनताले के अनुभूत गर्न पाइराखेको छ? सुशासन छ भन्न सक्नुहुन्छ? सुशासन यो सरकारले दिइराखेको छ, नागरिकको चाहिँ नि मौलिक अधिकारहरूको ग्यारेन्टी गरिराखेको छ भनेर भन्न सक्नु भएको छ? रोकिएको छ तस्करी, मानव बेचबिखन। हेर्नुहोस्, गृहमन्त्रीज्यू चाहिँ इन्भल्भ हुनुहुन्छ भनेर आयो, सदनभित्र पटक पटक कुरा उठे, छानबिन समिति बन्न सकेन।
तर अहिले त गृहमन्त्री राम्रो आउनु भएको छ नि त, ओम प्रकाश अर्यालजी,
हो, अब उहाँले छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
उहाँले छानबिन गरेर एक्सन गर्न सक्नुहुन्छ नि।
अनि एयरपोर्टबाट हुने तस्करी रोकियो भने ओम प्रकाशजीलाई अनि मैले ओम प्रकाशजी बनाउला। अहिलेसम्म म बधाई पनि दिने पक्षमा छैन उहाँलाई। हेर्नुहोस्, किन काम गर्नु पर्यो र परिवर्तनलाई यदि निश्चितता गर्न सक्नु भएन भने उहाँहरूलाई एक्सक्युज छैन, उहाँहरूको विरुद्धमा युवाहरू उठ्छन्।
जस्तो अहिलेको मन्त्री परिषदका 3 जना नयाँ मन्त्री आए, देशले पाए, तिनैजनाको बारेमा तपाईँको भनाइ के छ?
हेर्नुहोस्, रामेश्वर खनाल हेर्नुहोस्, रामेश्वर खनाल एउटा असल व्यक्तित्व हेर्नुहोस् र एउटा डाइनामिक नेतृत्व पनि हो हेर्नुहोस्, र ब्युरोक्रेसीभित्रको अनुपम उदाहरण हो रामेश्वर खनाल।
रामेश्वर खनाल,
र रामेश्वर खनाल एउटा इतिहास कोर्नुभयो उहाँले, हेर्नुहोस् त, सुविधा केही पनि लिन्न भन्नुभयो नि, र उहाँले के भन्नुभयो, मलाई अर्थमन्त्री वा मान्य नभन्नुहोस्, मलाई रामेश्वरजी भन्नुहोस्। पहिला त उहाँले जनतालाई डेलिभरी दिनु पर्यो नि, असल काम गरेपछि अनि मान्य त यतिकै भइन्छ, देउता भइन्छ नि त्यसपछि त। आज मोदीजीको हेर्नुहोस् त भारतमा वाइ वाइ छैन। त्यसकारण म के आग्रह गर्छु रामेश्वर खनालजीलाई भने, जनताले मान्य बन्नुहोस्, मान्य प्रयोग नगर्नुहोस्। एकदम सही हो, त्यो ऐतिहासिक निर्णय हो।
मान्छे सरल हुनु पर्यो क्या, सिम्प्लिसिटी जीवनमा मान्छेको सबभन्दा ठुलो उपलब्धि हो।
हो। र रामेश्वर खनालजीलाई म के पनि शुभकामना दिन्छु भने उहाँले राम्रो काम गर्नुभयो भने भावी प्रधानमन्त्रीका रूपमा म उहाँलाई सुन्न चाहन्छु। उहाँको नाम हेर्नुहोस्, उहाँले आजसम्म राजनीति गर्नुभएको थिएन, तर अब देश सङ्कटमा छ, यो सङ्कट निदानका लागि रामेश्वर खनालले पनि राजनीति गर्नुपर्छ, अब ऋषि धमलाले पनि राजनीति गर्नुपर्छ। के मैले यत्रतत्र सामाजिक सञ्जालमा हेरिराखेको छु, सञ्चार मन्त्री ऋषि धमला बन्नुपर्छ भने, ए बाबा यत्रो अनुभवी मान्छे सञ्चार मन्त्री बन्यो भने त वाइ वाइ हुन्छ नि त। तपाईँ किन पछाडि घट्या? अगाडि बढ्नुहोस्, लिनुहोस् देशको नेतृत्व, आउनुहोस् राजनीतिमा, अनि मात्रै यो देशको सङ्कट मोचन हुन्छ।
अनि तपाईँहरू जस्तो मान्छे पनि मन्त्री बन्नुपर्छ। म त तपाईँलाई आग्रह गर्न चाहन्छु, किनभने मैले यो सरकारमा मन्त्री बन्ने निर्णय गरिनँ।
होइन,
किन भन्दाखेरि सुन्नुहोस् है, अहिले सरकारलाई मैले समर्थन गर्ने बाहिरै बसेर म क्लियर गर्छु, यो सरकारलाई सफल बनाउने, देशमा चुनाव गराउने, भ्रष्टाचार अन्त्य गराउने, सुशासन दिने मेरो एजेन्डा हो। म वाटडगको रूपमा 24 घन्टा रञ्जनजी, आज तपाईँलाई साक्षी राखेर भन्छु, करोडौँ जनतालाई साक्षी राखेर भन्छु, ऋषि धमला बिहानदेखि बेलुकासम्म सुशीला कार्कीको नेतृत्व सरकारलाई सफलै बनाएर छाड्ने।
त्यसो भए म तपाईँलाई एउटा सुझाव के दिन्छु भने नि, ल नागरिक समाज र तपाईँहरूका बिचमा एउटा टिम बनाऊ।
ल भन्नुहोस्, टिम बनाऊ, ल देश बनाऊ।
हो, भैरव भन्सारमा उहाँ छेरो, कमसेकम यो बस यो अर्थमन्त्रीको पालामा तस्करी बन्द गराइदियो
मन्त्री भनेको कुरो ठुलो होइन क्या, देश बनाऊ क्या। एकजना नागरिक समाजको अगुवाले देश बनाउन सक्छ। अन्ना हजारेले बनाएर भारतमा क्रान्ति गरेन, आन्दोलन गरेन,
हो। त आम आदमी पार्टी हेर्नुहोस्, एउटा अफिसर होइन, एउटा अफिसर होइन, उसले कत्रो काम गर्यो कि तहल्का मचायो।
सिद्धो आफ्नै कारणले
त्यस कारण हामी के भन्छौँ भने उहाँको पालामा राम्रो काम भयो भन्नलाई त भन्सारबाट तस्करी रोकिनु पर्यो नि। माफिया तस्करको जुन स्वर्ण युग थियो नि अगाडि, त्यसको त अन्त्य गर्नु पर्यो नि।
होइन। देशमा काम गर्ने मान्छे छन्, गर्न सक्छन् भन्ने सन्देश हामीले दिनुपर्छ।
त हो, सन्देश दिनु पर्यो हो।
आशा, विश्वास र भरोसा रञ्जनजी देशलाई।
र त्यसको अवसर त अर्थमन्त्रीले जुटाउनु पर्यो, अहिलेको प्रधानमन्त्रीले जुटाउनु पर्यो। उहाँले नागरिक समाजलाई निषेध गर्नुभयो
अहिलेको गृहमन्त्रीले काम गर्न सक्नुहुन्छ ओम प्रकाश आर्यले, तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई?
होइन, उहाँ काम गर्न सक्ने मान्छे हो, तर नागरिक समाजलाई नेग्लेक्ट गरेर एक्लै अगाडि बढ्ने चाहिँ धृष्टता नगर्दा हुन्छ। गलत काम गर्नुभयो भने उहाँहरूलाई कुर्सीबाट फाल्ने नागरिक समाज तयार छ हो।
त्यसमा तपाईँहरू तयार हुनुहुन्छ।
र हामीले जेनजीलाई हेर्नुहोस्, हामी जेनजीलाई नजरअन्दाज गरेर अगाडि बढ्न सक्दैनौँ है।
जेनजीको मागलाई सम्बोधन हुनुपर्छ।
हो, र यो जेनजीको आन्दोलनमा जुन शहादत प्राप्त गर्नुभयो ती शहीद, अमर शहीदहरूप्रति म आज नतमस्तक भएर नमन पनि गर्छु र घाइतेको उपचारमा
मैले त आज बिहानैदेखि शहीद परिवारलाई भेटेर शिक्षण अस्पतालमा गएर आर्यघाटमा गएर शहीदप्रति नमन गरिसकेँ, हार्दिक श्रद्धाञ्जली अर्पण गरिसकेँ।
हो। र यो त के भन्दा हाम्रो छोरा पुस्ताले गरेको आन्दोलन हो नि, त्यसकारण उहाँहरूलाई नमन गर्छु। र यो जुन घाइतेहरू छ नि, उहाँहरूलाई पनि सम्मानपूर्वक उपचार हुनु पर्यो र उहाँहरूको व्यवस्था हो, उहाँहरूको व्यवस्था पनि हुनु पर्यो।
उपचार हुनु पर्यो। घाइतेहरूको पीडा डर लाग्दो छ। म भोलिदेखि जाँदैछु अस्पतालमा,
र यसमा चाहिँ के छ भने अनुगमन सरकारी पक्षले गरी गरेन, त्यसको चनाखो रूपमा अनुगमन गर्ने टिममा हजुर पनि जानुहोस्, हामी पनि जाउँला, हामी पनि जाउँला।
म पनि तपाईँलाई साथ दिन्छु। तपाईँ जस्तो मान्छे क्याबिनेटमा आउनुपर्छ, मेरो चाहना हो।
होइन, त्यो यहाँको चाहना हो भने म त्यसलाई नमन गर्छु, सम्मान गर्छु, तर मभन्दा असल मान्छेहरू क्याबिनेटमा आयो भने मलाई अहिले हतार छैन के।
मलाई हतारिनु छैन। तर के छ भने अहिले केन्द्रबिन्दुमा देश र हामीले सकारात्मक रूपमा सोच्ने हो अहिले।
देश भयो भने
बस देश रहन पर्यो।
जहिले पनि तपाईँ मन्त्री बन्न सक्नु, देश देश
देशले निकास पायो भने मैले भनिनँ, म त सुदन गुरुङ गृहमन्त्री बनेको भए पनि शुभकामना दिन्थेँ।
सुदन गुरुङलाई।
हो
प्रेमजी, अब हाम्रो देशका हरेक विषयवस्तुमा तपाईँसँग नलेज पनि छ, इन्फर्मेसन पनि छ, तपाईँ धेरै कुरामा अध्ययनशील व्यक्ति हुनुहुन्छ। अब देशमा जुन घटनाक्रम विकसित भयो, जेनजी पुस्ता आयो, आन्दोलन गरे र 28 घन्टामा विश्वलाई चकित पार्ने आन्दोलन गरिदिए, सरकार गर्लम बर्लमै ढाल्दै दुईटै मतको सरकारलाई, केपी शर्मालाई सडकमै पुर्याइदिए, किन होला भन्नुहोस् त?
पहिला कुरा सरकारलाई ढाल्या हो र उनीहरूले आफै ढल्या होइन र। किन भन्दा जेनजी समूह कुनै राजनीतिक सिद्धान्त बोकेको पनि होइन, उहाँहरू कुनै नेतृत्वको अन्तर्गत कुनै सिद्धान्त प्रतिपाद गरेर यो देशमा राजनीति गर्छु भनेर अगाडि आएका समूह पनि होइनन्। यो त उहाँहरूको सेवाग्राहीको हैसियतले देशमा सुशासन भएन र हामी युथहरूलाई अथवा युवाहरूलाई अततायी किसिमको अथवा ज्यादै कष्टकर जिन्दगी बिताउनु पर्यो भन्ने गुनासो सम्बोधन होस्। जहाँ गए पनि एनओसीको लेटर लिन गए जाँदादेखि, नागरिकता बनाउँदै, पासपोर्ट बनाउँदादेखि जम्मै बेच्ने यस्ता बनाउँदासम्म अनि यस्तो अवस्थामा उकुस मुकुस भएको एउटा रिलिफ गर्नुहोस्।
राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि 2000 घुस खान्छन् हाम्रो देशमा, तपाईँलाई थाहा छैन? मैले त देखेको छु।
त्यो पनि के रिलिफ थियो भने अहिलेको गठबन्धन गएको सरकारको गठबन्धनले के बाचा गरेको थियो भने 7वटा शर्तमा हामी गठबन्धन भएका छौँ। एक नम्बर त हामीले संविधानमा भएका कमी कमजोरी यो 10 वर्षभित्र हामीले अभ्यास गरेपछि
एक नम्बर त प्रेमजी सुशासन लेखाएको थियो, सुशासन।
हामी संविधान संशोधन गर्छु भनेको थिए, त्यो पनि गरेनन्।
दुई नम्बरमा संविधान संशोधन थियो
अर्को सुशासन दिन्छौँ भन्दै थिए, सुशासनको 7-8वटा तत्त्वलाई पनि पुरा गर्ने कुरा यिनीहरू जेनजीले उठाएको पनि होइन। सिम्पली त्यसभित्र एउटा भ्रष्टाचारको काण्ड, यो देशमय भएको भ्रष्टाचारलाई थामथुम गर्नु पर्यो भन्ने कुरामा उनीहरूको माग थियो। त्यो अगाडि सार्ने बित्तिकै जुन तरिकाको उहाँहरूले एउटा तानाशाही तरिकाले बिचौलिएको भरबाट राज्य सत्ता क्याप्चर गरेर सारा राज्यको धुकुटीमा उहाँहरू छ्यापछ्याप्ती हुनुभएको थियो। आज कोठा कोठामा बङ्कर बनाएर पैसा राख्न पुग्नु भएको रहेछ। त्यसो हुँदा उहाँहरू त किर्ना झैँ ढाडिएको, जुका झैँ ढाडिएको व्यक्ति जीप झर्दा झैँ झर्नुभयो। जेनजीले अपदस्थ गरेको त होइन नि, यो कुनै पार्टीले पनि होइन, उहाँहरू खप्न नसकेर आफै झरेको हो त।
होइन हाम्रो देशमा। सुन्नुहोस् प्रेमजी, तपाईँले गजब कुरा गर्नुभयो है प्रोफेसर साहब, सुन्नु डाक्टर साहब, देश भ्रष्टाचारको दलदलमा फसेको छ। गाउँबाट केन्द्रसम्म सिंहदरबारसम्म भ्रष्टाचार छ। एउटा वडाबाट तपाईँ वडामा जानुभयो भने वडा अध्यक्षको सदस्यको काम के हुन्छ? कसरी हुन्छ पैसा कमाउने, कसरी हुन्छ पैसा छ नि लुट्ने खाने क्या, आफ्नो परिवारलाई सम्पन्न बनाउने। उसले त वडाको जनतालाई सम्पन्न बनाउनु पर्ने हो नि त, उसको काम भनेको त वडा प्रतिनिधि हो नि त, ऊ त जनताको प्रतिनिधि हो नि त। उसले त्यहाँ विकास गर्नुपर्ने, तर जसरी हुन्छ पैसा कमाउने, छोराछोरीलाई खुसी राख्ने र आफू सम्पन्न बन्ने, गाडी चढेर हिँड्ने। हेर्नुहोस् है, हाम्रो देशमा फजुल खर्च यति छ, म त देशभरि घुमेको मान्छे, एउटा वडा अध्यक्षलाई गाडी चाहिन्छ यो देशमा, सुन्नुहोस् है कस्तो विडम्बना छ।
तलब
अनि गाउँपालिकाको अध्यक्षलाई गाडी चाहियो, मेयरलाई गाडी चाहियो, तलब छैन, अनि प्रमुख प्रशासनिक अधिकृतलाई तलब चाहियो, के अरे गाडी चाहियो।
तलब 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 छँदैछ।
भनेपछि देश यस्तो अवस्थामा पुर्यायो कि सबैलाई सेवा सुविधा क्या, म त भन्छु जनप्रतिनिधिले सेवा सुविधा नल्याऊ एक वर्ष ल, म आज हामी घोषणा गरौँ, जनताको प्रतिनिधिलाई भनौँ यसपटक तपाईँहरू देश विषम परिस्थितिमा छ, सबै वडाहरू पनि ध्वस्त भएको छन्, कतिपय गाउँपालिका नगरपालिका भवनहरू ध्वस्त भएको छन्, त्यो बनाऊ, पुनर्निर्माण गरौँ, तलब नलिउँ ल, देश बनाउँ ल।
जनप्रतिनिधि र ब्युरोक्रेसी फरक हो,
देश चाह्यो भने असम्भव छैन। सिङ्गापुर बनेन 20 वर्षमा, नेतृत्वले बनाएन सिङ्गापुर,
बन्छ, नेतृत्वले गर्ने हो,
हो,
मलेसिया बनेन, माथुरले बनाएन, असम्भव छैन।
जुटाउने हो, वातावरण बनाइदिने हो।
इमान्दार नेता भयो भने देश बनाउन असम्भव छैन। भन्नुहोस् रञ्जनजी,
होइन, मैले भनिहालेँ, तपाईँले इमान्दार शब्द ल्याउनु भयो नि। नेपाली राजनीतिमा के थियो भने इमान्दार शब्द मेटिएको थियो। अब सुरु हुन्छ इमान्दारिताको राजनीति। हामीले भनेका थियौँ अब इमान्दारिताको राजनीति नगर्ने मान्छेहरू अस्ताउँछन् भनेर भनेका थियौँ। अनि दुई तिहाईको सरकार कसरी लड्छ, एमाले काङ्ग्रेसभित्र विद्रोह नभएसम्म त यो सरकार लड्दै लड्दैन
सरकार ढल्दै जाने भन्थे त, मैले बारम्बार प्रश्न सोध्थेँ, सरकार ढल्दै छ, कहाँ ढल्छ?
भन्थे। तर यहाँ त के छ भने त सरकार मात्रै गएन नि, अहिले त व्यवस्थै गयो। हेर्नुहोस्, यो सिस्टम, यो प्रणाली दोषी रहेछ नि, सबै चिज गयो नि, भताभुङ्ग भएको छ नि। त्यस कारण के छ भने अब यो सिस्टमलाई बचाउने भनेर अहिलेको प्रधानमन्त्री लाग्नुभयो भने त असफल बन्नुहुन्छ। प्रधानमन्त्रीले के छ भने अब नागरिकको तहमा बसेर सोच्नु पर्यो। आज बस चढेर मान्छे कसरी हिँडिरहेछ
म भन्छु हाम्रो देशका अहिलेका 3 जना मन्त्री र प्रधानमन्त्रीलाई भन्छु, ल 1 घन्टा सडकमा बसेर नागरिकसँग प्रतिक्रिया लिनुहोस् न।
हो, एकचोटि यात्रा गर्नुहोस् त, बसमा चढेर डडेलधुरा जानुहोस् त, जाजरकोट जानुहोस् त, जुम्ला जानुहोस् त।
सिम्प्लिसिटी क्या, जनताको बिचमा जानु पऱ्यो क्या जनता। म त हेर्नुहोस् आन्दोलनमा जनताको बिचमा गएँ खोइ, एउटा ऋषि धमला हो, सडकमा गएर कर्फ्यू लागेको बेला रिपोर्टिङ गर्यो उसले, आन्दोलनकारीहरूसँग बसेर, जेनजी पुस्तासँग बसेर गरिनँ मैले।
एकदम
स्थलगत हेर्नु
हामी पनि सडकमै थियौँ, तपाईँलाई सडकमा देखेकै हो, हामी पनि सडकमै थियौँ, हामी मोनिटरिङ गर्न गएको थियौँ। हाम्रो आन्दोलन होइन भनेर उहाँहरूले भन्नुभएको थियो, 28 वर्ष मुनिका मात्रै आऊ भन्नुभएको थियो, तर हामी मोनिटरिङ गर्न गयौँ नि। हामी त अत्यन्तै जिम्मेवार भएर त्यो आन्दोलनमा घुसपेट नहोस् भनेर पनि हामीले चाहिराखेका थियौँ, तर घुसपेट भयो, कसका कारणले भयो? यो जुन आतङ्क सृजना भयो नि कसका कारणले भयो भन्दा त्यसका लागि छानबिन आयोग बनाउँछु भनेर भन्नुभएको छ नि गृहमन्त्रीजीले, त्यो राम्रो कुरा गर्नुभएको छ। तर त्यो छानबिन आयोगमा चाहिँ के छ भने सक्षम मान्छेलाई गर्नुपर्छ है, चोख्याउने मान्छेलाई चोख्याउने। अब
कस्तो मान्छे चाहियो ल, छानबिन आयोग त गठन गर्ने भनेर सरकारले भने, न्यायिक आयोग गठन गर्ने, उच्चस्तरीय छानबिन आयोग, जाँचबुझ आयोग गठन गर्ने,
त्यसमा निर्मम हुनुपर्छ। उसले के छ भने घटनाको सत्य तथ्य पत्ता लगाउनु पर्यो के कसरी दमन भयो त।
निर्मम हुनु पर्यो।
जस्तो चैत 15 गते हेर्नुहोस्, हामीले के भन्यौँ भने छानबिन समिति बन्नुपर्छ भन्यौँ होइन। यो के अरे बाहिरका थुप्रै संस्थाहरूले, अन्तर्राष्ट्रिय समुदायले, अन्तर्राष्ट्रिय मानवाधिकारका संस्थाहरूले, यहीँ हाम्रो मानवाधिकार आयोगले के भन्यो, यसमा छानबिनको आयोग बनाऊ भनेर भन्यो, बन्यो भनेन। एवं मान्छेलाई त्यसै मारिदिने, गोली हानिदिने। बालकुमारी हत्याकाण्डको हेर्नुहोस्, फाइल सार्वजनिक भएन गृह मन्त्रालयमा, छानबिन भयो। किन गर्ने छानबिन? त्यसरी हुने छानबिन हो भने नगर्दा हुन्छ। तर नागरिकले के छ भने प्रत्याभूत गर्ने गरेर, नागरिक अधिकारको रक्षा गर्ने गरेर, लोकतन्त्रको सम्मान गर्ने गरेर चाहिँ छानबिन समिति बन्नुपर्छ। र त्यो अब चाहिँ के छ भने अब नो है, अब बलजफ्ती गर्नुहुन्न है, अब ज्यादती गर्नुहुन्न है भन्ने सन्देश दिन सक्नुपर्छ त्यो आयोगले।
प्रेमजी, अब तपाईँ त प्रोफेसर साहब, म तपाईँलाई सम्मान पनि गर्छु। जब यो सरकारले सोसल मिडिया बन्द गर्यो, युट्युब र फेसबुक, मैले रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर सबै विज्ञहरूलाई बोलाएर भनेको थिएँ, यो सरकारको दिनगन्ती सुरु भयो, आफ्नो खुट्टामा आफै बन्चरो हान्यो भनेर मैले भनेको थिएँ। पहिलो बोल्ने मान्छे म थिएँ। प्रतिक्रिया हेर्नु होला, रिपोर्टर्समा अन्तर्क्रिया गरेर।
म त टिभी नै हेर्छु, तपाईँहरूका लगायत।
सोसल मिडिया 21औँ शताब्दीमा हेर्नुहोस् त, जनताको मन, मुटु, मुख सबै थुन्न जाने क्या हुँदा हुँदा।
होइन, सोसियल मिडियाहरू जहाँ तहीँ छन्, नभएको होइन, तर त्यसलाई पनि एउटा ट्र्याकमा राखिएको हुन्छ, सीमा लिमिटेसन्सहरू पनि तोकिएका हुन्छ र उनीहरूलाई गर्न निर्बाध संविधानले तोकेको दायराभित्र उहाँहरूलाई काम गर्न निर्बाध तरिकाले छोडिदिनुपर्छ, एउटा चिज हो। र अब तपाईँले भन्नुभयो यो जुन अहिलेको परिवर्तनलाई वर्तमान सरकारका भित्र रहेका दलहरूका नयाँ पिँढीले पनि के सचेत गराइराखेका थियो भने नाम नतोकम कि हाम्रा नेताहरू सचिनु पर्यो कि सकिनु पर्यो भन्ने कुरामा थियो। अब लामो समयसम्म सत्ता क्याप्चर गरेर बस्नुको पछाडि रहस्य र हुने पनि नहुने पनि सम्भव पनि असम्भव पनि आफ्नो पहिचान र विगतका पुर्खाले परिकल्पना गरेको एउटा प्रजातान्त्रिक संस्कार पद्धतिलाई अङ्गीकारै नगरिन आफ्नो सम्पूर्ण कुरा तिलाञ्जली दिएर सत्ता लोलुपताको लागि उहाँहरूको गठबन्धन हुँदै आएको थियो नि। यो चरम सीमामा पुगिसकेपछि यस्तै विस्फोट भयो, जुन विस्फोट अन्तबाट होइन आफ्नै हातमा चलाउन नजानेको जुन हाते बम हुन्छ त्यो बम चलाउन फायर गर्न नजानेको कारण आफै पड्के यिनीहरू। त्यसै कारणले बिचरा जेनजी समूहले माग
जतिसम्मले जे गर्यो, म त हेर्नुहोस् राम्रो काम गरेँ, म त खुलेर प्रशंसा गरिरहेको छु है।
गरेको कुराहरू त सरकारले पुरा गर्नको निम्ति किन यो कायरतापूर्वक गोली चलाउनु पर्यो?
हो, एकदम एकदम
किन उहाँहरूमा अपरिपक्वता भित्रभित्र नै आफू नै आतङ्कित भएर त्यो मुडमा अथवा त्यो निर्णयमा कहाँ कसरी पुग्यो भन्दा उहाँहरूको श्रृङ्खलाबद्ध हेर्ने हो भने प्रधानमन्त्री, गृहमन्त्री, तत्कालीन सिडिओ यी सबैको एउटा टिचरिक अथवा संयुक्त सिनर्जीले अथवा शक्तिले यो किसिमको घटना घट्यो। त्यसपछि यहाँ अहिले तपाईँहरूले छलफल गरेको कुरा के हो त भने घुसपैठ त भइहाल्छ हेर्नुहोस्, किन मौका पर्खेर बसेको हुन्छ, नत्र सिंहदरबारले के अपराध गरेको थियो?
होइन? घुसपेट भयो, अब आन्दोलनको बारेमा छ नि, छानबिन गरेर जाँचबुझ समिति गठन भएको छ होइन,
अनि छानबिन गर्ने समितिका कुरामा म धेरै आशावादी छैन, किन ऋषिजी तपाईँले देख्नु भएको छ कुन छानबिन समिति कुन आयोगको प्रतिवेदन विगत लामो समयदेखि झन्डै 30-40 वर्ष हुन लागिसक्यो होला होइन, 2036-37 सालदेखि मैले हेरेको छु भने कुन छानबिन समितिको रिपोर्ट कार्यान्वयन भएको छ र बडा आशावादी हुनुहुन्छ।
किन भन्नुहोस् के कारण?
अनि कस्तो मान्छे कहाँबाट लिएर आउने हो र यी नै हुन्। अब यो सबै कुराको सम्पादन गर्ने त अहिलेका प्रधानमन्त्रीमा त सबै किसिमको त्यो अम्नी प्रेजेन्स र अम्नी पोटेन्स त छैन होला। त्यसैले यस्ता चिजहरूलाई चाहिँ थाती राखेर हेरौँ। तर समय र अहिलेको युथको मागलाई सेफ ल्यान्डिङ गर्दै लाँदाखेरि विगतमा असफल भएका नेताहरूले एक कदम पछि हट्ने र नयाँ पुस्ताहरूलाई एक कदम अगाडि राख्ने।
होइन, नेताहरू सचेनन्, सुन्नुहोस् न, नेताहरू सप्रेनन्, नेताहरू क्या न सच्चे न सप्रे न इमान्दार भए।
सप्रेनन्।
अब एउटा अभियान सुरु भएको छ, पुस्ता हस्तान्तरण अभियान क्या। अब युवा पुस्तामा देशको नेतृत्व जानुपर्छ।
यिनीसित के थियो र हस्तान्तरण गर्ने ऋषिजी? यिनीहरूलाई त केले टपल डाउन गर्यो भन्नुहोस् न? प्रविधि र त्यो सोसियल मिडियाले टपल डाउन गर्यो होइन? यो त्यो कला र सिप त अहिले एआईले अझ चमत्कार गर्छ भने त्यो त यिनीहरूलाई त परिभाषै थाहा छैन होला सायद। अनि अहिले अब हामीलाई के खिसी टिउरी गर्दै एआई के अरे यो सामाजिक सञ्जालको विकृतिलाई रोक्न जाँदाखेरि राष्ट्र चाहिँ डुब्न लागेको अवस्थामा हामीले केही कुराहरूलाई नियन्त्रण गर्दाखेरि यिनले के बुझेका छन् भने यी प्रोफेसर डाक्टरहरू के के हुन् भने हामीले गाली खाएको होइन र हामीलाई पढाउने, त्यस्तो पढाउनको निम्ति युनिभर्सिटी आयो हुन्छ, कलेज आयो हुन्छ नि।
यही त उनीहरूले बुझेकै छैन। तपाईँ त धेरैलाई पढाएको मान्छे हो।
अनि पण्डित्याइ म पढाएको छु, 50 वर्ष पढाएको छु। अनि यस्तो अवस्थाका नेता भए भने
अहिले छ नि काङ्ग्रेस एमाले माओवादीको औचित्य सक्यो कि अब उनीहरूको भविष्य छ राष्ट्रिय राजनीतिमा?
होइन, पार्टी यस सकिएको छैन।
ठ्याक्कै
यसका एक लामो समयसँग झुन्डिएर बसेका थिए नि लोभी पापीहरू र आफू मुनिका केही व्यक्तिहरूलाई दास बनाएर बोकाएका थिए नि, त्यस्तै दास सम्झे क्या यो जेनजी ग्रुपलाई पनि। हामीले भनेपछि यो केही हुँदैन, मैले तोकेपछि हुन्छ भन्ने जुन दास, तपाईँले खोजेको पुस्ता हस्तान्तरण भनेको दास हस्तान्तरण गर्ने भनेको कि प्रविधि, अनुभव र क्षमता हस्तान्तरण गर्ने हो।
नाति पुस्तालाई उनीहरूले के भने थाहा छ? हामीले जे भने त्यही मान्छन् उनीहरू।
हाम्रो नेपाली संस्कारहरू छ नि त।
अब शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको राष्ट्रिय राजनीतिमा प्रभाव र भूमिका कस्तो छ अहिले?
हट हट हट।
अब उनीहरूको आवश्यकता छ देशलाई?
तर उहाँका दासहरूले पाले भने उहाँहरू सखा बुनी हो, होइन भनेदेखि यो एक कदम, दुई कदम, तिन कदम पछि हट भन्नु बाहेक सिवाय केही पनि छैन।
ठ्याक्कै ब्याक हुनुको विकल्प छैन।
ब्याक, उहाँहरू ब्याक हुनुको विकल्पै छैन।
त्यही हो रञ्जनजी,
एकदम, किन भन्दा यो कुरा अहिले आइसकेको छ। हेर्नुहोस्, आज हामीले सामाजिक सञ्जालमा नेकपा एमालेका दोस्रो तहको नेताहरूले आफ्नो भाषण राख्नु हो, एउटा अभियान सुरु गर्नुभयो र उहाँहरूले के भन्नुभएको छ भने उहाँहरू असुरक्षित हुँदै नेतृत्वबाट हो होइन हो।
एउटा अभियान सुरु गरे, गोकुल बास्कोटाले गरिसक्नुभयो। उहाँले भन्नुभयो केपी शर्मा ओलीले अझ छोड्नुपर्छ भने।
र जस्तो प्रचण्डको सवालमा पनि एकजना विद्यार्थी नेताले भन्नुभयो अब उहाँहरूले छोड्नुपर्छ होइन। र अब के छ भने आफ्नो काम गर्ने होइन कि बेइमानी गर्ने होइन,
होइन, नेताहरूले क्रान्ति गरे, आन्दोलन गरे होइन, 3 पटक 4 पटक 5 पटक प्रधानमन्त्री बने।
तर
केपी शर्मा ओली 4 पटक, प्रचण्ड 3 पटक, 3 पटक, शेरबहादुर देउवा 5 पटक। अब कति पटक भन्नुपर्ने क्या?
होइन फेरि उहाँहरूले राजनीति कुबेर बन्न गर्नुभयो के।
के आउँछ? सिंह आउँछ, पुच्छर आउँछ।
हेर्नुहोस् त, स्विस ब्याङ्कको शाखा भनियो कि अब बुढानीलकण्ठमा हो कि कता हो स्विस ब्याङ्कको शाखा भनियो। अब हामीले हेर्दा के छ भने डलरै डलरको चाङ छ कि त्यहाँ होइन। अब स्विस ब्याङ्कको शाखा खुमलटार हो कि बुढानीलकण्ठ हो, त्यो त पछि छानबिन पछि आउला। हेर्नुहोस्, यी कुराहरूमा चाहिँ हाम्रो सरकारले छानबिन गर्नलाई खुट्टा चाहिँ कमाउनु हुँदैन।
त्यो छानबिन होला नि।
हेर्नुहोस्, र उहाँले भन्नुभयो नि अघि सरले भनेको कुरा म के सहमत छु भने आजसम्म बनेका छानबिन समितिले केही पनि प्रस्तुत गर्न सकेनन्, त्यसको तथ्यहरू सार्वजनिक हुन सकेनन्।
अब देखाउनु पर्यो।
अब फरक के हो भने यो परिवर्तन भएको हो र युवाहरूले खोजेको जुन परिवर्तन हो त्यसले के भनिराखेको छ भने त्यो आन्दोलनको नेतृत्वले के भनिराखेको छ भने हामी थुच्छौँ किन भन्यो। हेर्नुहोस् त, हिजो गोडा
अब भ्रष्टाचारलाई कसरी कारवाही गरे रञ्जनजी? 1 2 3 प्रक्रियाको कुरा गर्दा, विधिको कुरा गर्दा, एक्सनको कुरा गर्दा।
त्यो त हो, त्यो चाहिँ के छ भने व्यवहारमा देखिनु पर्यो, त्यो रोकिनु पर्यो। एयरपोर्टबाट तस्करी बन्द भयो भने अनि हामी रामेश्वर खनाललाई मान्छौँ, अनि हामी गृहमन्त्री ओम प्रकाशजीलाई बधाई दिन्छौँ कि अहिले हामी दिँदैनौँ। अहिले मान्य अर्थमन्त्रीज्यू पनि भन्दैनौँ हामी, रामेश्वरजी भन्नुभएको छ उहाँले।
अनि कुलमान घिसिङलाई
कुलमान घिसिङलाई कुलमानजी हामीसँगै हिँडेको साथीभाइ हो र उहाँ जुन एमडी हुनुहुन्थ्यो नि त्यस बेलामा उनले जुन ट्रङ्क लाइनको पैसा उठाउन लाग्नुभयो त्यस बेलामा हामीले प्रधानमन्त्रीभन्दा डिफर मत राखेर त्यो चाहिँ गलत भयो, सरकारले असुल गर्ने कामलाई चाहिँ प्रधानमन्त्रीले रोक्नुहुन्न भनेर हामीले बोलेका थियौँ। र हामीले त्यस बेलामा वाइ वाइ गर्नलाई माइती घरमा उहाँको समर्थनमा जुलुस पनि निकालेका थिए नि साथीहरूले। त्यसकारण कुलमानजीलाई आज उहाँले जुन निर्णय गर्नुभएको छ म त्यसका लागि बधाई दिन्छु। के मन्त्री भएकोमा बधाई दिन्न, उहाँको निर्णयका लागि चाहिँ मैले के बधाई दिइरहेको छु भने ट्रङ्क लाइनको पैसा उठाएर देखाउनु पर्यो।
अहिले मन्त्रीहरूलाई बधाई दिने बेलै होइन।
हो,
किन भन्दाखेरि हाम्रो देशमा करिब करिब छ नि 80 जना मान्छे शहीद भइसके।
तिनका बारेमा तिनको सपनाका लागि पनि त गम्भीर हुन पर्ने।
यति धेरै शहीद अहिलेसम्म कुनै पनि आन्दोलन भएको थिएन नेपालमा,
यति थोरै समय हुनेवाला पनि
फेरि एक
यति थोरै समयमा
देख्दिनँ है मैले।
दिनमा हेर्नुहोस्।
एक दिनमा।
त्यसकारण यो के छ भने यसले एउटा आतङ्क सृजना गर्यो, एउटा मेसाकर भएको छ नि
उनीहरूप्रति छ नि हामीले त नमक भएर श्रद्धाञ्जली अर्पण गरेर आजबाट म गल्ती गर्दिनँ, विगतमा गल्ती गरेको रहेछ भने पनि भन्न सक्नुपर्छ,
हो। त्यो त खै त नेतृत्वले अब भन्नु पर्यो नि त।
भन्न सक्नु पर्यो। नेतृत्व भनेको त
अनि उहाँहरूबाट गल्ती भएको हुनाले नै यो विद्रोह भएको छ, युवा विद्रोह।
त्याग गर्न सक्नु पर्यो होइन प्रेम सर? नेतृत्व त्याग गर्न सक्नु पर्यो, त्यसै नेता बन्छ मान्छे।
त्यो भन्नु पर्यो, गल्ती गरेको कुरालाई मैले गल्ती गरेँ भनेर अभ्यास सुरु गर्नु पर्यो नि।
अब सन्तानै नभएकालाई सम्पत्ति नचाहिनेले यत्रो होर्डिङ गर्दो रहेछन्, त्याग त कहिले गर्लान् र यिनले?
अब त
के को त्याग हो? पाएसम्म कुम्ल्याउने, बिचौलिया बनाउने। जनता सर्वोपरि, जनता र राष्ट्रको हितमा मिसन हुनुपर्ने ठाउँमा व्यक्तिगत मिसन भयो कि
होइन, नेपालमा पनि केही नेता त नभए होइन, होइन उहाँहरू हाम्रो बिचमा हुनुहुन्न, जस्तो बीपी कोइराला, उहाँलाई त म मान्छु है, तपाईँहरू के गर्नुहुन्छ?
हामी मान्छौँ लोकतन्त्रवादी, प्रजातन्त्रवादी र देशलाई सेन्टरमा केन्द्रबिन्दु
जस्तो गणेशमान सिंहका छ नि अब कतिपय कुराहरू राम्रो नराम्रो होलान् होइन, उहाँले हाम्रो बिचमा हुनुहुन्न, तर उहाँले प्रधानमन्त्री पद त्याग्नुभयो नि त, प्रधानमन्त्री पद राजा वीरेन्द्रले बोलाएर दिए होइन, भनेपछि पद त्याग्न सक्नु पऱ्यो क्या मान्छेले।
योगदान दियो। पत्या होइन त्यो भन्दा सवाल मान्छे अरूलाई अवसर दिए हो।
जस्तो बालेन शाहले यसपटक युवाहरूले प्रधानमन्त्री बन्नुपर्छ भन्नुभएको थियो नि, उहाँले त्याग्नुभयो नि त, सुशीला कार्कीले बनाउनु भयो नि त, युवाहरू पनि पद त्याग्नुपर्छ भन्ने भावना बढ्यो नि त।
हो। र समयअनुसार मूल्याङ्कन गर्ने हो भने फेरि गणेशमानभन्दा के अरे डबल ट्रिपल चाहिँ महान देखिए नि बालेन। हेर्नुहोस् त, 36-37 वर्षको उमेरमा प्रधानमन्त्री पद त्यागिदिए के। अहिले त बालेन शाह आउनै पर्छ भन्ने थियो नि, कतिले बालेन शाह भाग्यो पनि भने, तर उनले के भने भने 6 महिनापछि आउँछु भने उनले के छ भने यो पोजिटिभ जान्छ कि नेगेटिभ जान्छ त्यसको पनि मूल्याङ्कन गरिराखेका छन् है। त्यस मानेमा जुन बालेन शाहको त्याग हो, म त्यसलाई पनि सम्मान गर्छु, त्यसलाई पनि स्यालुट गर्छु।
फेरि प्रधानमन्त्री पद ठुलो होइन क्या, प्रधानमन्त्री पद भनेको फाटेको जुत्ता हो, आउँछ जान्छ, तर देश र जनता सबभन्दा ठुलो कुरा हो, केन्द्रबिन्दु होइन प्रेम सर?
हो, केन्द्रबिन्दुमा देश
अब उहाँले जस्तै बालेनजीको कुराहरूमा धेरै चर्चा,
आउँछ जान्छ, पद होइन ठुलो कुरा होइन। मेरो जीवनमा म कुनै पनि पदमा बसिनँ अहिलेसम्म। मलाई 64 सालमा प्रेम सर, आज म खुलासा गर्दैछु, गिरिजाप्रसाद कोइरालाले बोलाएर तपाईँ संविधान सभाको निर्वाचन लड्नु धादिङ 2 मा भन्नुभयो। मैले उहाँलाई हात जोडेर भने म पत्रकारितै गर्छु, सोध्नु होला।
यही महानता छ नि त। सायद अहिले तपाईँको
होइन, त्यो तपाईँको महानता। अहिले तपाईँ फेरि मान्य भएको भए नि सायद खबरदारी गर्ने मान्छे, हेर्नुहोस् मिडियामा खबरदारी गर्ने मान्छे पनि त हुन्थेन होला होइन। त्यस कारण तपाईँ त अब सस्ता भइसक्नुभयो कि, अब ऋषि व्यक्ति होइन नि। अब गाली गर्नेले त ऋषि धमला भन्नाले गाली गर्ला नि रे, गाली गर्नेलाई छुट छ, त्यो केही छैन, यो लोकतन्त्र हो होइन होइन।
लोकतन्त्र हो, गाली त गर्न पाइहाल्छ नि।
तर के छ भने ऋषिजीले यो छोड्दाखेरि थाहा हुन्छ कि यहाँ ग्याप कत्रो हुन्छ, खाल्टो कत्रो हुन्छ। त्यस कारण के छ भने अहिले एकदमै चनाखो भएर खबरदारी गर्नुपर्ने अवस्था छ। हामी सहकार्य गरौँ खबरदारीका लागि र हामी खबरदारी गरौँ।
यो सरकारले गर्नुपर्ने काम 1 2 3 प्रेम सर। अब
पहिला कुरा त शान्ति सुरक्षा व्यवस्थापन गर्नु पर्यो। शान्ति सुरक्षा व्यवस्थापन भने अहिले अलि निभको अवस्था छ, अब्जर्भेसनको टाइम छ अथवा हेर र बुझ भन्ने अवस्था छ। त्यसै कारणले यी 8 दल सम्पूर्ण हिजो राज्य सत्तामा भएका र प्रत्यक्ष निर्वाचित भएर जनतामा विभिन्न सपना बाँडेर आएर थुप्रिएका दल हुन्, तर कुनैसित पनि क्षमता नभएको साबित भयो। यिनीहरूलाई मात्रै पनि दोष नदिउँ। म त के भन्छु भने जुन अहिले हाम्रो संविधान 72मा बनेको संविधानलाई हामी अङ्गीकार गरेर आएको छौँ नि, त्यसभित्र धेरै कमी कमजोरीहरू प्रशस्त भएकै कारणले यसलाई सुधारिन संशोधन हुनुपर्ने आवश्यकता थियो। त्यसभित्रको फेरि अर्को निर्वाचन प्रणालीको त्रुटिपूर्ण तरिकाले कुनै दलको पनि वर्चस्व हुन सक्ने सम्भावना कम हुने, अर्को उहाँ दलहरूलाई ट्र्याकिङ गरेर एउटा लिगमा चलाउनको निम्ति हाम्रो निर्वाचन कानुन लगायत अरू चिजहरू पनि त्यति सहज रूपबाट थिएन, प्रभावकारी रूपबाट थिएन। त्यसहुँदा जो सत्तामा जान्छ नि कार्यपालिकाले के गर्ने भने म्यानिपुलेट गर्ने, व्यवस्थापिकालाई पनि गर्ने, उतातिर गएर न्यायपालिकालाई पनि त्यस्तै किसिमको गर्ने। त्यसै कारण अंशबन्दीय तरिकाले पार्टीका क्याडर्सहरू लगेर भर्ने अनि भागबन्डाको तरिकाले यिनीहरूले चलाउने। जुन चिज भागबन्डा भन्ने नेपालको संविधानमा 72मा जारी भएको संविधान कहीँ पनि थिएन, तर आफ्नो सिद्धान्त जस्तै यहाँले चर्चा परिचर्चा बीपी कोइरालाको समाजवादी प्रजातन्त्र हो नि त, त्यो नेपाली काङ्ग्रेसले कहिले कार्यान्वयन गर्यो र कुन ठाउँमा त्यो प्रयोग गर्यो, कहाँ कार्यान्वयन गर्यो, तर त्यसरी होइन त्यो उहाँहरूले
होइन, राम्रा मान्छे जन्मे देशमा, मैले इक्जाम्पल दिएको, जस्तो मनमोहन अधिकारीलाई म सम्झन्छु अहिले पनि,
हो होइन,
केही
असल मान्छे,
मदन भण्डारीलाई सम्झिन सकिन्छ,
गर्नुभयो। जस्तै सोसियल वेलफेयरको कन्सेप्टमा भएको छ,
राम्रो काम गर्ने मान्छेलाई हामीले सम्झनु पनि पर्छ।
सम्झिनुपर्छ, सम्मान गर्नु।
सबै नेता खराब होइन क्या।
त्यो राम्रो भएर आएका पनि त छन् नि, कैयौँ के यहाँ काठमाडौँकै जस्तो छन् र ऊ जनताले तोडफोड गर्न नदिइराखेका त्यहीँ स्याङ्जा वालिमका नगरपालिकादेखि अरू अरू ठाउँमा पनि त छन् नि त, नभएका छैनन्, छ।
तर जनताभन्दा माथि रहन्छ भनेको त आर्मी र पुलिस पनि त रहन्छ नि त, सेक्युरिटी दिन सक्ने ठाउँमा।
जनताले माया गर्ने ठाउँमा छ नि, जनताभन्दा ठुलो कोही पनि होइन है।
अहिलेको जेनजी ग्रुपले त मानवतावादी दृष्टिकोण एउटा उदाहरण छोडेका छन् के उनीहरूले राज्य सत्ता सम्हाल्ने त होइन, उहाँलाई त्यो सम्बन्धीको बारेमा धेरै ज्ञान पनि छैन होला, तर उहाँले संयमतापूर्वक शान्तिपूर्ण तरिकाले उहाँले म्यानेज गर्नुभयो।
त्याग पनि गरे उनीहरूले, पद पनि मागेनन्। जेनजी ग्रुपकै मान्छेहरूले भने हामी पदमा जाँदैनौँ भनेर।
उहाँमाथि जुन गोली वर्षा गरियो नि,
त्यो ठुलो त्याग हो, त्यो ठुलो त्याग हो
सुमन गुरुङले मसँगै भन्नुभयो अन्तर्वार्ता, म जान्न, मन्त्री खान्न भन्नुभयो।
होइन।
तर योगदानलाई अन्डरमाइन गर्नु हुँदैन।
तर अब उहाँहरूलाई फेरि नजरअन्दाज र उहाँहरूलाई बाइपास गरेर सरकार अगाडि बढ्न सक्दैन है फेरि।
बाइपास गऱ्यो भने त फेरि कहाँ उनीहरू चुप्लाएर बस्छन् त,
हो है। र त्यो पुस्तालाई चाहिँ एसोरेन्स गराउनुपर्छ
अब युवामाथि भर पर्नु बाहेक
अरू केही पनि छैन।
अब।
पुराना पुस्ताहरू, उमेर गइसकेका व्यक्तिहरू अब कुनै
युवाहरूलाई हामीले सपोर्ट गर्नुपर्छ अब
हो
काम छैन।
युवा।
अब होइन, किनभने पुस्तान्तरण गरे त सुशासन माग्या होइन उनीहरूले, सुशासन माग्दा गोली हान्नुपर्ने थियो र थिएन नि।
अगाडि बढे बढे हेर्नुहोस्, होइन भने यसको निगमन गर्छ उनीहरूले।
यदि यो लोकतान्त्रिक सरकार हुन्थ्यो भने त गोली हान्थेन नि। यो त मैले भनिहालेँ, यो त तानाशाहले गरेको नृशंस, जति निन्दा गरे पनि कम हुन्छ
अब मलाई के बताउनुहोस्, यो सरकारको काम 1 2 3 एक्सन के के आजको दिनमा बुँदागतमा है।
होइन। एउटा के छ भने जनताले अनुभूत गर्ने गरेर जनताका समस्यामाथि सम्बोधन हुनु पर्यो। कुनै पनि सरकारी अड्डा अदालत कहीँ पनि घुस खुवाएर न्याय पाउने वा घुस खुवाएर काम गराउने भन्ने कुराको अन्त्य हुनु हो, त्यो छ।
तर घुस खाएर काम गर्ने प्रचलन छ हाम्रो देशमा।
र त्यो अहिलेको मैले भनिनँ, अहिलेको प्रधानमन्त्रीज्यूले
बिचौलियाहरू सिधै बालुवाटारको छ नि, प्रधानमन्त्रीको बेडरुममा पुग्ने परम्परा छ, सिधै ब्रिकेस लिएर जान्छन् ठुल्ठुला।
हो बिचौलियाहरू त्यहाँ पुग्ने, तस्करहरू त्यहाँ पुग्ने, यो हो, यो कुराको अन्त्य हुनुपर्छ एउटा। त्यसपछि जनता हो।
हुन्छ अन्त्य।
र अर्को के भने सुशासन, कामको डेलिभरी हुनु पर्ने त, जनताले आफ्नो काम गर्न जाँदा घुस खुवाउनु पर्ने, 2 दिन 4 दिन 5 दिन सदरमुकाममा आएर बस्नुपर्ने, त्यो चिजको अन्त्य हुनु पर्यो के। गाउँ गाउँमा लोकतन्त्र गाउँ गाउँमा पुग्नु पर्यो,
गाउँ गाउँमा सेवा सुविधा जनताले पाउनु पर्यो, रोजगारी चाहियो।
पाउनु पर्यो, भ्रष्टाचार गाउँ गाउँ पुग्ने हो।
आज अन्तर्राष्ट्रिय एयरपोर्टमा जाँदाखेरि मेरो आँखाबाट आँसु आउँछ।
युवाहरू हेर्नुहोस् त, दिनको 4000 5000 युवाहरू अहिले बाहिर गइराखेका छन्, अनि बाक्सामा कति बन्द भएर आउँछन् त्यो मतलबै छैन। र जाने युवाहरूले हेर्नुहोस् है, जाने युवाहरूले नजाने देशमा जाँदा पैसा बुझाइराखेका छन्, त्यो मानव तस्करी हो कि होइन?
अब देश बन्छ त प्रेमजी, ठ्याक्कै यहाँ जाँदै चुनाव हुन्छ,
अब देश, अब उहाँहरूले मिसन 84 भन्नुहुन्थ्यो दलहरूले, मिसन 84मा छिनोफानो हुन्छ र नयाँ सिराबाट अबको हाम्रो शासन पद्धति अगाडि जान्छ भन्ने मेरो त पहिलादेखि प्रक्षेपण हो। अब यो 2 वर्ष अगाडि नै मिसन 84को अब छिनोफानाको समय चौबाटोमा आइपुगेको छ। अबको मुख्य अहिलेको सरकारलाई दिएको जिम्मा चिजलाई बडा नापतोल गरेर जोख गरेर के हेर्नुपर्ने छ भने पहिला यो निर्वाचन कसरी सम्पन्न गर्ने, निर्वाचनको परिणाम कस्तो आउँछ त्यो तफसिलका कुरा हुन्। किन दलहरू मौजुदा छन्, दलहरूले आफ्नो तरिकाले क्यान्डिडेट फाइल हुन्छ, त्यो ठाउँ छ। तर यो बिग्रेको साँचो जुन इँटा बनाउने साँचो छ नि संविधान, त्यसमा भएकै कमी कमजोरीलाई अध्यादेश मार्फत सुधार्ने किसिमको औकात राख्छ राख्दैन अहिलेको यो जुन यो तदर्थ सरकारले। त्यो नभइकन हुनेवाला छैन, किन जैसे थिए हुन्छ। विगतमा जस्तो थियो उस्तै किसिमको 110 सिट र 165 सिटले गर्ने कुराले त केही गर्ला जस्तो मलाई लाग्दैन।
निर्वाचन प्रणालीमा पनि चेन्ज हुनुपर्छ। अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री।
अब यो नहुने भने त उही चिज आयो नि त, होइन र? त्यही खाले यता हारे उता परिवारको मान्छे आउनु
अहिले संविधान संशोधन गर्न सकिन्छ कि सकिन्छ? ठ्याक्कै अहिले संसद छैन, संविधान संशोधन गर्न सकिन्छ?
संसद। अब यो अध्यादेशबाट जति पनि सकिन्छ नि, किन अब पछि आउने पार्लियामेन्टले अनुमोदन गर्ने गरी अहिले अगाडि बढी हुन्छ नि, किन यो
त्यो सम्भव छ?
होइन, यो गर्नै पर्छ, यो गर्नै पर्छ।
संविधान संशोधन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशलाई चाहिएको छ।
यो प्रणालीले निकास दिँदैन नि, देखिसक्यौँ नि त हामीले, यो प्रणालीले निकास दिँदैन।
डक्ट्रिन अब नेसेसिटी हो क्या यो।
त्यसकारण यो चाहिँ गर्नै पर्छ। र यो चाहिँ के भने त्यो परिवर्तन छ नि, परिवर्तनलाई निश्चितता प्रदान गर्नका लागि पनि यो खारेज गर्नुपर्छ।
अनि संहिता के गर्ने त? संहिता पनि खारेज गर्ने।
यदि
होइन,
ठ्याक्कै
आवश्यकता हो भने खारेज गर्नुपर्छ।
सङ्घीयता जेसुकै गर्नुहोस्, सङ्घीयता जेसुकै गर्नुहोस्, अब तर
हेर्नुहोस्, प्रदेश सरकार छ नि, प्रदेश सरकार खारेज गर्नुपर्छ,
प्रदेश सरकारको औचित्य छैन,
निर्वाचन प्रणाली सुधार्नुपर्छ।
छैन खारेज गर्नुपर्छ। र यो प्रणाली छ नि, यो प्रणाली अत्यन्तै महँगो छ कि यो प्रणालीमा तपाईँ हामी चुनाव लड्न सक्छौँ ऋषिजी? प्रत्यक्ष निर्वाचन लड्न पर्यो भने तराईको एउटा जिल्लामा 10 करोड रुपियाँ लाग्छ निर्वाचन लड्न, अहिले ठट्टा छ। अनि 10 करोड कोसँग छ भन्दा त देखियो नि त, त्यो त जसले बङ्कर बनाएको छ उसँग छ, अरूसँग त छैन नि। अनि यो हाम्रो जेनजी पुस्तान्तरण हुन्छ त भन्दा हुँदैन। त्यस कारण के छ भने यो संविधानको ती प्रावधानहरू फाल्नुपर्छ। साँच्चै भन्दाखेरि सकिन्छ भने नि यो संविधानै फाल्नुपर्छ। हेर्नुहोस्, अनि मात्रै नि हो, अनि मात्रै निकास आउँछ।
संविधानै फाल्नुपर्छ। त्यही हो त तपाईँको मत भन्नु चाहिँ ठ्याक्कै प्रेमजी, तपाईँ प्रोफेसर,
म त्यो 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 ग्राउन्ड लेभलसम्म म पुग्दिनँ। आवश्यकताको जननीले ल्याएको अहिलेको सरकार हो।
सायद जननी नै आउनु
तर युवा पुस्ताले संविधान फाल्नुपर्छ भन्ने पक्षमा छैन। रिपोर्टर्स क्लबमा उनीहरूले बटम लाइनै क्लियर गरे।
फाल्नुहोस् राख्नुहोस्, जेनजी समूहलाई कोही सरोकार उहाँहरूले खोजेको कुरो के भने सुशासन।
जेनजी समूहले संविधान फाल्दैन।
सुशासनभित्र भ्रष्टाचार पनि निर्मूल हुन्छ र विधिको शासन गएपछि पारदर्शितापूर्ण तरिकाले जनताले पत्याउने तरिका हुन्छ। जनताले खोजेको राहत, जनताले खोजेको सेवा सुविधामा जनताको सहज पहुँच हुन्छ र अभाव हुँदैन र विदेशिनु पर्दैन, यो दण्डहीनता हुँदैन भन्ने अपेक्षा गरेका हुन्। त्यो सिस्टम कायम गर्नलाई पहिला प्रथम कदमै केमा हुन्छ भन्दाखेरिमा अबको विधि विधान कस्तो बनाउने भने चिरकट्टो बनाउने एउटा भोलि चिना तयार होला व्यापकतामा विस्तृतमा, तर चिनाको चिरकट्टो तयार गर्नलाई अहिले यो जेनजी समूहले दिएको म्यान्डेट हो, त्यसअनुसार अगाडि लगेर अनि त्यही अनुसारको हाम्रो अबको पद्धति निर्धारण गर्नु चुनाव गराउने र चुनाव गर्ने बित्तिकै सबै कुराको समाधान भयो त त्यो पनि सम्भव छैन। त्यसै कारण अन the way नै यस्ता किसिमका चिजहरू बाटोमै तय गर्दै जानु पर्यो, पत्यार लाग्दा किसिमले जानु पर्यो। त्यसलाई फेरि विगतका दलहरूले पनि त्यसलाई सहजतापूर्वक स्वीकार्नु पर्यो र त्यसअनुसार सहयोग गर्नु पर्यो।
धेरै धेरै धन्यवाद प्रोफेसर साहब।
धन्यवाद।
रञ्जनजी नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।